नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गरिरहेको सरकार दिनदिनै अलोकप्रिय बन्न थालेको छ। यो मेरो भनाइ होइन, चिया पसल, चौतारी र सामाजिक सञ्जाल हेरे यो भनाइ पुष्टि हुने धेरै आधार भेटिन सक्छ। नेपाली काङ्ग्रेसको टेकोमा उभिएको एमाले सरकारले लाज पनि लजाउने गरी आफू निकटलाई चोख्याउन कतिसम्म गर्दो रहेछ भन्ने उदाहरण देखिन थालेको छ। नाबालिकालाई घरेलु कामदार बनाएर हिंसा गरेको आरोप लगाएकी लुम्बिनी प्रदेशकी नेकपा एमालेकी सांसद रेखा कुमारी शर्मा विरुद्ध मुद्दा नचल्ने निर्णय सार्वजनिक भएपछि अहिलेको सरकार कसका लागि के गर्दैछ भन्ने छर्लङ्ग छ। यो निर्णयले सरकारको बदनाम मात्र भएको छैन, न्याय पाउने आशा गरेकी बालिकाको भरोसा समेत गुमेको छ। नेकपा एमालेमा फरक मत राख्नेहरूलाई कारबाहीको डन्डा चलाउन माहिर ओली अहिले सरकारलाई पनि पार्टी जस्तै चलाउन थालेको गाईगुई काङ्ग्रेसभित्र सुनिन थालेको छ। काङ्ग्रेसकै मन्त्रीहरू पनि अब ओलीसँगको सहकार्य तोड्नुपर्ने भन्दै नेतृत्वलाई सुझाइरहेका छन्। एमालेसँग सहयात्रा गर्दै गर्दा एमाले गरेका हरेक गल्ती कमजोरीको भागीदार काङ्ग्रेस बन्ने र काङ्ग्रेस पनि अलोकप्रिय बन्दै जाने चिन्ता काङ्ग्रेसबाट मन्त्री भएकाहरूलाई छ। एमालेसँगको गठबन्धन तोड्नुपर्ने मत काङ्ग्रेसमा बलियो बन्दैछ। बहुमत र स्थिर सरकारको नारा बाहेक सरकारले सिन्को नभाँचेको भन्दै सरकारको आलोचना छ। त्यहीमाथि सार्वजनिक हुने यस्ता निर्णयले सरकारको रवैया नागरिक तर्साएर आफ्नालाई चोख्याउन उद्यत रहेको सहजै अनुमान लगाउन सकिन्छ। विषय रेखा शर्माको मात्र होइन, यसअघि मानव तस्करीको आरोपमा मुछिएका कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारीमाथि पनि मुद्दा नचल्ने निर्णय भयो। माघ 18 गते जिल्ला न्यायाधिवक्ता सन्तोष राज कटुवालले रेखा शर्मामाथि मुद्दा नचल्ने निर्णय गरेका हुन्। सोही आधारमा 20 गते उच्च सरकारी वकिल कार्यालय पाटनलाई समेत पत्राचार भएको थियो। उच्च सरकारी वकिलको कार्यालय पाटनले पनि जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले गरेको मुद्दा नचल्ने निर्णयको सदर गर्दै महान्यायाधिवक्ताको कार्यालयमा पठाइदिएको छ। अब महान्यायाधिवक्ताको कार्यालयले पनि उच्च र जिल्लाबाट आएकै निर्णय सदर गर्ने सम्भावना छ। उच्चले 22 गते निर्णय सदर गर्दै 23 गते महान्यायाधिवक्ताको कार्यालयमा पठाएको थियो। आफ्नालाई चोख्याउन धमाधम काम गर्दै आएको सरकारले नागरिकको हितमा भने पटक्कै काम गरेको छैन भन्नेहरू धेरै देखिन थालेका छन्। यो विषय अहिले सदनमा पनि दह्रो गरी उठेको छ। नागरिकबाट आउने यस्तै विरोध रोक्नका लागि सरकारले सामाजिक सञ्जाल विधेयक ल्याउन लागेको भन्नेहरू पनि भेटिन थालेका छन्। जे होस्, विधेयकका बारेमा फरक चर्चा परिचर्चा गरौँला। अहिले सदनमा पनि उठेको विषय नाबालिकालाई बन्धक बनाई दासी सरह शोषण गर्ने शर्मालाई उन्मुक्ति दिएर कमलरी प्रथा बिउथाउन खोजेको हो भन्ने प्रश्न हो। रासोपाका सांसद अशोक चौधरीले सदनमा सरकार न्यायको भन्दा पनि अन्यायको संरक्षक बनेको आरोप लगाउन भ्याए। नाबालिकालाई एउटा सांसदले बन्धक बनाएर राख्ने र राजनीतिक आडमा अपराधीलाई उन्मुक्ति दिने सरकार मूकदर्शक बनेर बसिरहने हो भने नेपाल सरकारले खुलेरै कमलरी प्रथाको पुनर्स्थापना भइसक्यो भनेर घोषणा गर्दा हुन्छ भन्दै उनी कड्किदिए। एमाले प्रदेश सांसद शर्मालाई मुद्दा नचलाउने गरी सरकारले दिएको उन्मुक्तिप्रति काठमाडौँका मेयर बालेन शाहले पनि आपत्ति जनाएका छन्। त्यसो त बालेन र एमालेको बेला बेला सामाजिक सञ्जालमा वाक युद्ध चलिरहन्छ। बालेनले यस्तो कुकर्म गर्नेहरूलाई तह लगाउन राम्रोसँग पढ्नुपर्ने भन्दै विचलित नहुन पीडित बालिकालाई ढाडस दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले यस्तो लेखेका छन्, सरी नानु, तिम्रा पीडकका विरुद्धमा मुद्दा नचल्ने बनाएछ सरकारले, नआत्तिनु, समय आउनेछ। यस्तै विभेद अपराध मास्न अनि ती कुकर्म गर्नेहरूलाई तह लगाउन तिमी र तिमी जस्तै धेरै नानी बाबुले पढ्नुपर्छ, समाज बुझ्नुपर्छ। त्यसो त बालेनले यो विषय निरन्तर रूपमा उठाउँदै आइरहेका थिए। यही विषयले पनि बालेन र ओलीबीच दूरी बढेको सहजै अनुमान लगाइएको थियो। उनले सामाजिक सञ्जालमा ओली विरुद्ध यही घटनालाई जोडेर लेखेपछि ओली समेत बालेनसँग आक्रोशित भएका थिए। गत जेठ 14 गते बालुवाटारको एउटा घरबाट महानगरको टोलीले नै नाबालिकाको उद्धार गरेको थियो। काठमाडौँ महानगरपालिकाको टोलीले नाबालिकाको उद्धार गरेपछि त्यो घर सांसद शर्माको भएको खुलासा भएको थियो।
महानगरले नै जिल्ला प्रहरी परिसर काठमाडौँमा शर्मा विरुद्ध जाहेरी दिएको थियो। तर प्रहरीले पनि सत्ता निकट भन्दै छानबिन नै नगरेको आरोप लागेको थियो। महानगरले शर्मा विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँमा जेठ 30 गते जाहेरी दिएको थियो। महानगरले परिसरमा बालबालिका सम्बन्धी ऐनको 2075 को दफा 66 उपदफा 2 को ङ अनुसार कसुर भएको भन्दै जाहेरी दिएको थियो। उक्त दफामा शारीरिक चोटपटक वा असर पुर्याउने, आतंकित पार्ने वा धम्क्याउने, तिरस्कार, उपेक्षा, भेदभाव, बहिष्कार वा घृणा गर्ने, एक्लाउने वा मानसिक पीडा दिने गरेमा बालबालिका विरुद्ध हिंसा गरेको मानिनेछ भन्ने उल्लेख छ। उक्त दफा अनुसार कसुर पुष्टि भएमा 50,000 रुपैयाँसम्म जरिवाना र 1 वर्षसम्म कैद हुने व्यवस्था छ। महानगरपालिकाले प्रहरी परिसरमा जाहेरी दर्ता गरेपछि सांसद शर्माले असार 31 गते नै निषेधाज्ञा माग गर्दै उच्च अदालत पाटनमा रिट दिएकी थिइन्। यसको सुनवाई गर्दै साउन 23 गते न्यायाधीशहरू नृपध्वज निरौला र दुर्गा प्रसाद ढुङ्गेलको इजालसले दाबी नपुग्ने फैसला गरेको थियो। पीडित किशोरीका बुबाले आफूले छोरीलाई भेट्न नपाएको र महानगरपालिकाले बन्दी बनाएको भन्दै सर्वोच्च अदालतमा असार 13 गते रिट दायर गरिदिए। असार 25 गते उक्त रिट सुनवाई न्यायाधीश कुमार चुडाल र सुनिल पोखरेलको इजालसमा पर्यो। न्यायाधीश चुडालले महानगरले उद्धार गरिएकी किशोरीलाई बाबुको जिम्मा लगाउनु पर्ने राय दिएका थिए। न्यायाधीश पोखरेलले भने नाबालिग किशोरी बाबुसँग भन्दा पनि संरक्षण गृहमै सुरक्षित हुने राय दिए। दुवैको मत बाजिएपछि उक्त मुद्दा पूर्ण इजालसमा पुगेको थियो। असार 28 गते न्यायाधीशहरू सपना प्रधान मल्ल, नहकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजालसले बुबा आमासँग पुनर्मिलन गराएर बालिकालाई उनकै इच्छाअनुसार काठमाडौँमा राख्न आदेश दियो। बालिकाले काठमाडौँमै बस्ने इच्छा गरेकाले उनी बालिग नहुने बेलासम्म उनको पढाइ र हेरचाहको जिम्मा लिन महानगरपालिकालाई परमादेश दिएको थियो। महानगरले उनलाई बन्दी बनाएको नदेखिएको भन्दै उक्त इजालसले बन्दी प्रत्यक्षीकरण खारेज पनि गरिदियो। त्यसपछि महानगरले नाबालिकाको संरक्षण गर्न जारी भएको परमादेश अनुसार नै बालिकाको हेरचाह आफूले गर्ने भन्दै बुबा आमासँग सहमति पनि गर्यो। किशोरी 18 वर्ष नहुन्जेलसम्मका लागि जैविक परिवारको सहमतिमा पालन पोषण, शिक्षा लगायत सम्पूर्ण जिम्मेवारी महानगरपालिकाले लिने र बुबा आमाले चाहेका बेलामा भेट्न पाउने भनेर सर्वोच्च अदालतकै रजिस्ट्रारको रोहबरमा सहमति भयो। यता सरकारी वकिलको कार्यालयले भने मुद्दा नै नचलाउने निर्णय गरेपछि सरकारको आलोचना तीव्र रूपमा बढेको हो। यसैमा बालेन पनि रिसाएका हुन्। उनले आफ्नो अभिव्यक्ति सामाजिक सञ्जालमा पोखे। मुद्दा फिर्ता लिनुपर्ने कारण भने अहिलेसम्म सार्वजनिक भएको छैन। दोषी नउम्किउन् तर निर्दोष कोही पनि झमेलामा नफसोस्। आशा गरौँ जनताले उठाएका यी प्रश्नमा पक्कै सम्बन्धित निकायबाट चित्त बुझ्दो जवाफ आउनेछ।